नमस्ते, 안녕하세요। सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि मैले फेरि आइतबारको बिदाको दिनलाई सदुपयोग गर्दै तपाईहरूको माझ आइसकेको छु। आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट ग्रामर, इम्पोर्टेन्ट प्लस सजिलो, इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ, यो ग्रामर तपाईहरूलाई सिकाउने कोसिस गर्नेछु। आउनुहोस् भिडियो पुरा हेरौँ है त। आजको ग्रामर रहेको छ म्यान उम्यान। म्यान उम्यान भनेको यो भने, यो भने, म्यान उम्यान, यो भने, ए भने, नु भयो भने। अब यो भने मात्रै नभएर समग्रमा कसरी बुझ्नु भने यो भने हो, यो चाहिँ कर्ता अनुसार क्रिया चेन्ज हुन्छ। जस्तै मैले हो, मैले के हो त, मैले खाएँ भने, मैले खाएँ भने भन्दा के भनेको त यो मैले खायो भने नभएर मैले खाएँ भने, साथीले खायो भने भन्दा साथीले खायो भने, बुवाले खानुभयो भने, ए भने, यो भने, नु भयो भने हो। यसरी कर्ता अनुसार क्रिया चाहिँ चेन्ज हुन्छ। अनि यो चाहिँ दुईटा आयो, हेर्नुहोस् है, म्यान वुमेन आयो, म्यान पनि वुमेन पनि आयो। अब यो दुईटा चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा सुरुमा तपाईँहरू लेख्दै जानु होला म सँगसँगै, यो चाहिँ सानो भएको हुनाले बोर्ड मेटाउँदै फेरि लेख्नुपर्ने हुन्छ। यो चाहिँ म्यान वुमेन, यसलाई चाहिँ हामीले भिई भनेर बुझौँ, यसलाई चाहिँ सिई भनेर बुझौँ। यसको मतलब के हो भन्दा भोएल इन्डिङ, कन्सोनेन्ट इन्डिङ है। म्यान चाहिँ भोएल इन्डिङ, वुमेन चाहिँ कन्सोनेन्ट इन्डिङ। यो भने यसलाई चाहिँ अब तपाईहरूले कसरी बुझ्दा हुन्छ भने हाम्रो खादा हो मक्ता भन्ने क्रिया हो होइन, यो के हो त क्रिया हो। अब यो म्यान र वुमेन कति बेला प्रयोग गर्ने भन्ने कुरा यहीँ नै थाहा हुन्छ। हामीले नर्मल्ली क्रियाको रूप चलाउँदाखेरि दालाई के गर्नुपर्ने हुन्छ त काट्नुपर्ने हुन्छ हो। दालाई चाहिँ हामीले काट्यौँ, ल दालाई हटायौँ, क्रियाको रूप चलाउँदैछौँ हामी हो। अब खादा भनेको जानु, खादाको दा हट्यो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू के बच्यो त, आ बच्यो हो। अब यो चाहिँ भोएल इन्डिङ हो, त्यो भएको हुनाले अब यहाँ के लाग्ने भयो त म्यान लाग्ने भयो। कुरा बुझ्नुभयो नि, भोएल इन्डिङ रह्यो भने बाँकी म्यान लाग्छ, कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ उमेन लाग्छ। खा म्यान गयो भने अब क्रियाको मक्तामा क्रियाको दा हटायौँ हामीले, मक मात्रै बच्यो। अब यहाँ हेर्नु पर्यो हामीले इन्डिङमा के छ त फाच्छिम छ हो, फाच्छिममा ग छ, त्यो भएको हुनाले कन्सोनेन्ट इन्डिङ भयो भने के लाग्छ भनेको छ यहाँ उम्यान हो। अब तपाईँहरू हेर्नुहोस्, क्रियाको दा हटायो खादाको, भोवेल इन्डिङ बच्यो, म्यान लाग्यो हो। अनि मक्ताको दा हटाएपछि कन्सोनेन्ट इन्डिङ बच्यो, उम्यान लाग्यो। त्यसैले यो भी यहाँ त्यही भएर हामीले छोटो रूपमा यसलाई भिई र सी भनेर बुझेका छौँ। भोइल इन्डिङ भएमा म्यान लाग्छ, कन्सोनेन्ट इन्डिङ भएमा के लाग्छ त उम्यान लाग्छ है। यसरी चाहिँ यो दुईटा भएको अवस्थामा चाहिँ कन्सोनेन्ट इन्डिङ र भोइल इन्डिङको प्रयोग गरिन्छ। र यसमा चाहिँ ल अपवाद भन्ने पनि छ है। यसमा चाहिँ ल अपवाद, ल यसमा चाहिँ ल अपवाद छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरूलाई म यो सबै सिकाउने छु। क्रियाको दा हटाउने, अब यसलाई चाहिँ सजिलो छ, क्रियाको दा हटाउने र भोइल इन्डिङ छ भने है, भोइल इन्डिङ छ भने म्यान लगाउने, कन्सोनेन्ट इन्डिङ छ भने उमेन लगाउने, यसरी हो। अझै तपाईहरुले बुझ्नुपर्दा सजिलो तरिकाले एउटा वाक्यमा फाच्छिम छ भने उमेन लगाउने हो, दा हट्यो फाच्छिम छ उमेन लाग्यो, फाच्छिम छैन मेन लाग्यो है। फाच्छिम छ भने उमेन लगाउने, छैन भने मेन लगाउने, यसरी प्रयोग गर्ने। अब चाहिँ यसको एउटा चाहिँ अवस्था छ, यो चाहिँ कस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ त भन्ने छोटो है, यसको अवस्था चाहिँ हेरौँ। यसलाई मैले मेटाइदिएँ। अब यदि अगाडिको वाक्य पुरा भयो भने त्यसबाट हुन सक्ने सम्भावनालाई जनाउँछ है। यदि अगाडिको वाक्य पुरा भयो, हामीले केही कार्य गर्यौँ कि है, त्यो कार्य पुरा भयो, त्यसबाट हुन सक्ने सम्भावना, अब हामीले केही कार्य गर्यौँ र त्योबाट हुन सक्ने सम्भावनालाई चाहिँ जनाउँछ। भन्नुको अर्थ तपाईले कोरियन भाषालाई एकदमै राम्रोसँग मेहनत गरेर पढ्नुभयो भने त्यसले त्यो पढ्ने कार्य गर्नुभयो तपाईहरुले हो, त्यो पढ्ने कार्य एकदमै मेहनतसँग तपाईहरुले तयारी गर्ने पढ्ने कार्य चाहिँ पुरा भयो भने अब त्यसको असर चाहिँ के होला त, पास गर्न सकिएला, सफल भइएला हो। यस्तो बेलामा चाहिँ यदि अगाडिको वाक्य पुरा भयो भने त्यसबाट हुन सक्ने सम्भावनालाई जनाउँछ। तपाईले राम्रोसँग अध्ययन गर्नुभयो भने पास गर्न सक्नुहुन्छ। पहिलो वाक्य चाहिँ पुरा भयो, तपाईले मेहनतका साथ पढ्नुभयो, पहिलो वाक्य के अरे हो, पहिलो वाक्य पुरा भयो, मेहनतका साथ पढ्नुभयो, पहिलो कार्य के भयो पुरा भयो भने त्यसबाट हुन सक्ने सम्भावना, अब त्यसबाट चाहिँ के हुन सक्छ त, तपाईले एकदमै राम्रोसँग पढ्नुभयो भने पक्कै पनि पास हुन सकिन्छ, पास भइन्छ हो। यस्तो बेलामा चाहिँ यो म्यान उमेन ग्रामरको प्रयोग हुन्छ। र अगाडिको वाक्य अनुसार कार्य देखा परेको अवस्थामा दोस्रो वाक्यमा सल्लाह सुझाव पनि दिन सकिन्छ भनेको छ है। यो चाहिँ कस्तो भन्यो भने अगाडिको वाक्यको कारणले हो त्यस्तो केही असर देखा परेमा, केही कार्य देखा परेमा चाहिँ यसो भयो भने यसो गर्नुहोस्, यो कस्तो भयो त सल्लाह सुझाव जस्तो पनि भयो नि त हो। यदि तपाईहरू आगलागी भयो भने ठुलो स्वरमा कराइदिनुहोस्, अरूलाई जानकारी गराइदिनुहोस्। यदि त्यो भयो भने हो, अगाडिको कार्यले के हो त असर देखा पार्यो, कार्य देखा पर्यो, त्यस्तो बेलामा चाहिँ भनिदिनुहोस्। यस्तो सल्लाह सुझाव दिँदा पनि यो ग्रामरको प्रयोग गरिन्छ। हेरौँ आउनुहोस् है त। ल अब आउनुहोस् यसको उदाहरण हेरौँ। एलसिमी यान्सुफादा पाल्ली फ्युल्सु इसयो भनेको छ। अब यो वाक्यले के भन्न खोज्दैछ भने मेहनतका साथ अध्ययन गर्यो भने छिटो सिक्न सकिन्छ, यसरी भन्न खोज्दैछ। अब हामीले सुरुमा यसको रूप चलाउँदाखेरि दालाई हटाउनु पर्दछ, क्रियाको रूप चलाउँदाखेरि हो। सुरुमा के गर्छौँ हामीले दा हटाउँछौँ। अब हामीले यहाँ हेर्छौँ फाच्छिम छ कि छैन, भोइल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ हो। फाच्छिम छ त छैन, फाच्छिम छैन भने हामीले के लाउने भनेका छौँ म्यान हो। फाच्छिम छैन भने म्यान लगाउँछौँ अनि वाक्य पुरा हुन्छ। हेरौँ, एल्सिमी एन्सुभाम्यान मेहनतका साथ अभ्यास गर्यो भने पाल्ली छिटो फेउल्सु इसयो सिक्न सकिन्छ। अब हेर्नुहोस् है, मेहनतका साथ अध्ययन गर्यो भने छिटो सिक्न सकिन्छ भनेको छ। यदि अगाडिको वाक्य पुरा भयो भने त्यसबाट हुन सक्ने सम्भावनालाई जनाउँछ। कुरा बुझ्दै हुनुहुन्छ नि? मेहनतका साथ अध्ययन गर्यो, एउटा वाक्य पुरा भयो हो, मेहनतका साथ अध्ययन गरिसक्यो, गर्यो भने अब यसबाट हुन सक्ने सम्भावना के हो त? कुनै पनि कुराहरू अभ्यास गर्यो भने के हुन्छ त? सिकिन्छ, जानिन्छ, बुझिन्छ हो, छिटो सिक्न सकिन्छ। मेहनतका साथ अध्ययन गर्यो भने छिटो सिक्न सकिन्छ।
यसरी चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। अब अर्को हेरौँ, अर्को उदाहरण हेरौँ। ल हेर्नुहोस् है, अब थानरुल खेसोक इल्ता पाल्ली ख्याङ्गा घाल्सु इसयो। अब हामीले सुरुमा यसको के गर्नु पर्यो त, दालाई हामीले हटाउनु पर्छ क्रियाको रूप चलाउँदाखेरि हो। दालाई हामीले हटाइदियौँ। क्रियाको दा हट्ने बित्तिकै अब हामीले हेर्नु पर्यो केमा इन्डिङ छ त, के बच्यो, फाच्छिम छ या छैन हो। फाच्छिम छ, यहाँ इक्ता भन्ने क्रिया छ, दा हटायौँ, फाच्छिम छ। यदि फाच्छिम छ भने के लाग्छ त, उमेन लाग्छ, उमेन हो। थानरुल खेसोक इल्गुम्यन पाल्ली स्याङ्गा घाल्सु इसयो। शब्दहरू, मिनिङहरू है, शब्दहरू खेसोक रेगुलर, इल्कुम्यन पढ्यो भने पाल्ली स्याङ्गा घाल्सु इसयो, छिटो सोच्न सकिन्छ, कण्ठ गर्न सकिन्छ, हो कि होइन? रेगुलर घोकिराख्यो, कण्ठ गर्यो भने चाहिँ, पढिराख्यो भने के हुन्छ त, छिटो कण्ठ हुन्छ, याद हुन्छ है त। यसरी यसको प्रयोग गर्ने। अब छ पछाडि यो त भयो, फाच्चिम नभएको बेला म्यान लाउने भयो भने उमेन लाउने भइहाल्यो। अब यदि अगाडिको वाक्य पुरा भयो भने त्यसबाट हुन सक्ने सम्भावनालाई चाहिँ जनाउँदाखेरि चाहिँ यसको प्रयोग गर्ने भयो। र अगाडिको वाक्य अनुसार कार्य देखा परेको अवस्थामा दोस्रो कार्यमा सल्लाह सुझाव पनि दिन सकिन्छ भनेको छ। अब यो चाहिँ कस्तो बेलामा हेरौँ है त। यसले यो चाहिन्छ भने स्क्रिनसट लिनु होला। अब यसलाई मेटाएर फेरि लेख्छु। अनि ल हेर्नुहोस् है, यो ल अपवाद भनेको चाहिँ हामीले यसमा जान्नै पर्ने कुरा भनेको ल अपवाद, यदि फाच्छिममा ल आएमा ल नहटाएरै म्यन थपिन्छ है। फाच्छिममा ल आएमा चाहिँ ल नहटाएरै म्यन थपिन्छ। र यदि फाच्छिममा ब छ भने ब हटाएर उ म्यान गरिन्छ है। यो वाला उ चाहिँ यो होइन कि यसैमा उ, यदि फाच्छिममा ब छ भने ब हटाएर उ म्यान गरिन्छ। यसलाई चाहिँ नोट लेखेर साइडमा ह्यासट्याग दिएर लेख्नु होला। यो चाहिँ एकदमै याद गर्नुपर्छ तपाईहरुले। अब यो चाहिँ कस्तो अवस्था हेर्नुहोस् है, जस्तै उदाहरण हेरौँ हामीले ल फाच्छिममा है, जस्तै उल्दा भन्ने क्रिया छ हो। उल्दा भनेको के हो? उल्दा भनेको रुनु है त। उल्दा भनेको रुनु भन्ने क्रिया हो। अब यसलाई नै रूप चलाउँ। मानी मानी उल्दा, सरी, ल यहाँ हेर्नुहोस्, मानी उल्दा, यहाँ ल अपवाद है। अब हामीले के गर्नु पर्यो, सुरुमा दालाई हटाउनु पर्यो हो। दालाई हटाउँ, मानी। अब ल फाच्छिमा आएमा के गर्ने त, ललाई नहटाउने, म्यान थपिदिने यसै गरी। अब तपाईहरुले के भन्नुहुन्छ भन्दा, हामीले त अघि के पढेका थियौँ भन्दा फाच्छिम आएमा क्रियाको दा हटाउँदा फाच्छिम आएमा उम्यान लगाउने भनेका थियौँ।
तर यहाँ चाहिँ यो ल अपवाद भएको कारणले फाच्छिममा ल आएमा ल नहटाएर म्यनकै प्रयोग गरिन्छ। यो चाहिँ अपवाद हो। त्यसैले मानी उल्म्यन नुनी आफायो, धेरै रोयो भने के हुन्छ? आँखा दुख्छ है। मानी उल्म्यन, यहाँ चाहिँ उरुम्यन हुँदैन, अब यहाँ ल अपवाद हो, म्यन मात्रै थपिन्छ नहटाएर भनेको छ है। कुरा बुझ्नुभयो? मानी उल्म्यन नुनी आफायो, ल अपवाद चाहिँ यसरी हो। र यदि फाच्छिममा ब छ भने ब हटाएर चाहिँ उम्यान गरिन्छ भनेको छ। यसको एउटा वाक्य हेरौँ है त। ल हेर्नुहोस्, नमु मानी, यो चाहिँ यहाँ के छ, हामीले यो थप्ता भन्ने क्रियालाई यहाँ ध्यान दिनुपर्ने हुन्छ। यदि फाच्छिममा ब छ भने ब हटाएर उम्यान गरिन्छ भनेको छ। यो चाहिँ अब हामीले सुरुमा के गर्छौँ, दा हटाउँछौँ हो। दा हटाएर के बच्यो? फाच्छिममा ब बच्यो। यदि फाच्छिममा ब छ भने बलाई हटाइदिने भन्यो। ल हेर्नुहोस्, नमु मानी थप्ताबाट दा क्रियाको दा हटायो, फाच्छिममा ब भयो, ब छ भने बलाई हटाएर के गर्ने त? उम्यान गर्ने भनेको छ। उम्यान है। अब यसलाई मात्रै ध्यान दिनुहोस् तपाईँले अहिले यो वाक्यमा। नमु मानी थौम्यान, थप्ता भन्ने क्रियाबाट दा हट्यो, ब फाच्चीमा आयो भने बलाई हटाएर के गर्यो? उम्यान गर्यो। नमु मानी थौम्यान, एकदम धेरै गर्मी भयो भने सनफुङ्गी सायोङ हाँसेयो, पंखा प्रयोग गर्नुहोस्। अब यहाँ चाहिँ दुईटा सोलुसन भेटायौँ हामीले। कसरी भन्दा अघि के भनेको थियो भन्दा कुनै पनि कार्यको त्यहाँ असर भएमा त्यति बेला चाहिँ हामीले के गर्न मिल्थ्यो, सल्लाह सुझाव दिँदा पनि यसको प्रयोग गरिन्छ भनेको थियो। अब धेरै गर्मी भयो भने पंखा, अब यो चाहिँ के हुन्छ त, धेरै गर्मी भयो भने पंखा चलाउनुहोस् सुझाव भयो नि त। यो धेरै गर्मी भएको छ भने के गर्नुहोस् त, पंखा प्रयोग गर्नुहोस् भनेको छ। हो, यस्तो बेलामा चाहिँ यो ग्रामरको प्रयोग हुन्छ। यो दुईटा चाहिँ नोट गराएर राख्नुहोला, ल अपवाद र ब फाच्चीमा आएमा बलाई हटाएर उम्यान गरिन्छ भन्ने यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो चाहिँ भिएसटी प्लस म्यान उम्यान यो भने यो ग्रामर चाहिँ अब यसलाई फाच्छिम भएमा उम्यान लगाउने, नभएमा म्यान लगाउने, यो भइहाल्यो। त्यसपछि ल अपवाद छ भने ललाई नहटाएर म्यान थपिदिने त्यस्तो। अनि त्यसपछि ब फाच्छिम छ भने बलाई हटाएर उम्यान गर्ने र अगाडिको कार्य पुरा भयो र पछाडिको कार्यमा केही असर देखाउँछ त्यस्तो बेला चाहिँ यो म्यान उम्यान ग्रामरको प्रयोग गरिन्छ। अनि जस्तै हामीले खादा भयो भने खामेन, मक्ता मगुमेन, ओदा ओमेन, आम्था आन्जुमेन, हो यसरी चाहिँ हामीले यसको यो ग्रामरको प्रयोग गर्न सकिन्छ। पक्कै पनि बुझ्नुभयो होला जस्तो लागेको छ। नबुझेको कुराहरू सोध्नु होला, कमेन्टमा पनि